हेलो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, जस राई युट्युब च्यानलमा। अहिले चाहिँ म घरतिरै छु, अब एकछिन निस्किन लागेको। खै यता माथिल्लो घरको दिदीको सुँगुर काट्ने भन्ने कुरा छ, त्यतातिर जानुपर्ने भयो। अब बोलाएपछि गरेपछि जानु पर्यो, त्यस्तो छ। के हुँदैछ ठुलो कान्छा? के अरे जाने उता माथिल्लो घर? माथिल्लो घर जानु कि कता जानु? माथिल्लो घर जानु कि कता? हँ? मलाई त कहाँ थाहा हुन्छ। ए ल ल, अब माथिल्लो घर जान्छौँ, त्यतै देखाउँछु म तपाईँलाई माथिल्लो घरतिरको वातावरण।
साथी पनि हुन्छ।
लु लु जाउँ जाउँ जाउँ। ए जाउँ होइन नि, खोइ हामी चाहिँ निस्किने भनेको हेर्दा हेर्दै ढिलो भइसक्यो। अघि निस्किने भनेको माथिल्लो घरतिर अझै पो भएको छैन। अनि त्यहाँको साँच्ची तलको तैँले अस्ति लगेको तिर्नुपर्छ है कान्छाको। त्यो त त्यो अब विभिन्न क्वालिटीको हुन्छ नि त। अनि यो माथितिरको त्यो कुभिन्डो फर्सी त अनि झिक्नु पर्ने रहेछ त। को राजकुमार भने फेरि? किन लानु र, बस्दै गर्छ नि त्यो। अब एकचोटि यहाँबाट पहिरो गएर कति वर्ष अगाडि, 28 वर्षै भयो होला हौ त्यो पहिरो गएको। झन्डै मरेन गर्थ्यौँ हामी। यहाँबाट यहाँको जङ्गल हाम्रो बारी पुछार पुऱ्याएको थियो तल, ऊ पारी भोजपुर, तल्लो गाउँ तिपेनी। हामी चाहिँ सुर्केली, आइए सुर्केतिर हिँड्यौँ। साइला गइसकेको रहेछ होइन? छ्या, अलिकति हिँड्यो कि सास बढ्छ है। धन्न फुटसलहरू खेल्ने भएर काठमाडौँ, नभए गाह्रो पर्ने रहेछ। दिदीहरूको त तोरी त राम्रो रहेछ त, तोरी राम्रो रहेछ त दिदी।
अहिले त राम्रो छ भाइ, कसरी कसरी भेट्दै छरिएन। यति भाइ छरेको यो दुईको भाइ उल्टाको पहिला छरेर दसैँ अस्ति झर्दा भाइ दुईखाले तोरी मिसियो क्या भाइ, ठुलो तोरी हान्ने भएर नानी अनि यो छोड्दै दिएको तिनीहरू।
ए
अनि फेरि उल्टाको भाइ दसैँ पछाडि छरेको यो ठुलो तोरी
ए दुईचोटि पो छर्नुभयो?
अलिक दिनलाई भनेर। तपाईँहरूको पनि झुरुप्प भएछ, साइला भाइहरूको पनि अब।
अँ छैन त्यहाँ तल त राम्रो राम्रो छैन रहेछ, अब टिप्ने बेला चाहिँ भएको रहेछ।
हजुर बेला बेला भएछ भाइ, झुरुप्प भइसकेछ।
अँ हो हो।
हो र भाइ, म पनि ए साइला भाइहरूसँग मेरो पनि भोलि आज नसके भोलि बिहानतिर त सक्छु। साइला भाइ यसो अर्को कर्म पऱ्यो भए मलाई पनि पानी आयो भने यसो एक दिन दिनुहोस्, म पनि भनेर भन्नु खोज्दैछु, भन्नु पऱ्यो भन्दैछु।
अँ अब गर्नु त्यो त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त।
अरू कर्म के छ भाइ, अहिलेसम्म गरिन्छ नि त सक्छ
अब अरू त कोही त छैन, अब तल्लो घर र माथिल्लो घर त हो।
हो र त भाइ, मलाई पनि।
ऊ केटाहरूले सुँगुर समाएछ। देवा ए घाम ताप्नु भएको? म जेठा ठुलो भाइ।
हो हो।
लाने।
अँ खोइ के पो गर्दैछ केटाहरूले।
के होला
ए ए म कस्तो बिर्सेछ, अब दिउ ल्याइदिउँला भनेको त हेत्तेरी। म अहिले भरे पठाइदिन्छु है देवा।
ऊ कान्छा हिजो माथिबाट गएको आयो,
देऊ आएको नि, म पनि गएको नि, गएको।
गएको।
ए त्यसको कान्छाको पछि पछि लागेर गएको जेठा झन्नै बेपत्ता भयो, हराइ गएको भने
ए अँ
रा बेलुका त्यता गएर त म त बेपत्ता भइहालेँ नि।
ल ल
अँ देवा त्यस्तो भयो। लु है लु, त्यसो भए अहिले भरे त्यहाँ देऊ।
ल। त्यो फुर्ती अनि त्यो बिउ चाहिँ खान्छु।
अहिले कस्तो बिर्सेछु मैले। फ्रुटी। ए ल ल।
चिया फेरि
ए
काइँला उता खानु बन्द भएको छ चिया।
ए
त्यो लडेदेखि माथि मूलघरमा लडेदेखि चिया खानु बन्द।
ल ल। अँ ए ल ल ल देवा ल।
ल
भाइहरूको नआउने, हाम्रो पनि बारी चराउनु सक्नु।
त्यही त। अन्त अलिअलि उठ्ने र बस्नु सक्नु हुँदैछ?
सक्दिनँ एकछिन खडा भएर बस्नु सक्दिनँ।
अँ कमजोर हुनुभयो नि त देवा, त्यही भएर हो नि।
अब त हाम्रो बाउ निकै पो भाइ, यतिको त हो कि कति हो कति।
अँ यत्तिको त राम्रो हुनुपर्छ।
बाउ खस्नु भएको अघिल्लो दिनदेखि भाइ, बाउ खस्नुभन्दा अघिल्लो दिनदेखि
अघि त उठेर मात्रै खानु हुन्थ्यो नि बिउरा।
ए
यसरी बाहिर निकाल्नु थाल्नुको, उठ्नु थाल्नु भएको कति हो कति।
अन्त ल ल राम्रो पो भयो त अनि।
सिधा गर्नुहोस् बाउ, यता हेर्नुहोस् जेठा भाइतिर हेर्नुहोस्, भाइतिर हेर्नुहोस्। के गर्नु त
अँ कमजोर चाहिँ अब खाना बिचमा रुचेन अनि कमजोर।
भाइ, धन्न पो त बुढाबुढी मान्छे अब हाड भए मासु पलाउँछ।
अँ हो नि।
अब देव जस्तो खुस्लुको सकिजानु भएको भए चाहिँ खतम।
ज्वरो घोट्नु पोल्नु काइँला छैन मलाई।
अस्ति हेरी त आश लाग्दो हुनुभएको छ भाइ, अब त घामलाई यसो हेर्दा।
अँ अँ हो नि हो।
एकदम लडिराख्नु लडिराख्नु
अस्ति त आमामा सानो बिजोक हुनुहुन्थेन, के गर्नु र।
अँ
त्यो फुटेर बिउ
अनि त यस्तो जिन्दगीको भरै हुन्न रहेछ, के गर्नु
न त भाइ मान्छेको यो कर्पिलाको पानी जस्तो अरे मान्छेको चोली भन्छ नि त भाइ।
भन्थ्यो उहिले है, ठ्याक्कै है। अँ के भनेको होला जस्तो लाग्थ्यो हामी बच्चामा, अहिले त के को ठ्याक्कै हो।
हजुर हजुर, किन होला भन्नु न, झलक फलक अरे भन्छ नि भाइ। त्यही हो हाम्रो पनि अब सबैको बेला त अघि पछि त्यही हो, तर पनि यसो बाँचुन्जेल बाँच्नु।
आएर पनि हिँड्नु नसक्ने भएर तल तल करेला घारीमा रहेछ। साइलाले फोन गरेँ, कुकुर त मर्नु आँटिरहेछ, आइरहेछ।
त्यो फेरि अर्को सानो चाहिँ पाल्न थालेको अर्को।
यो चाहिँ अस्ति आइस मलाई लिन आएको धुत्लेमा, त्यसले ल्याइदियो।
ए ए
बाँदरले नै काबु बनाउँछ, कुकुर नपाल्ने।
कस्तो बाटोमा गरेको यो डोजर त ठुलो रहेछ नि। ल है, यता चाहिँ हाँडी घोप्टेको व्यवस्था भएछ, बाटोमै भयो त नि।
अनि एउटा भुँडी खाएको यत्रो थियो अस्ति, कुच्चा दसैँ यहाँ यत्रो थियो, दसैँमा सबै मासु पनि अलिअलि रहेको कान्छा। अनि यो त कान्छा, यो त मेरो चाहिँ नाम यति एउटा जिलो पाल्छु, यसो यसो भयो भने माछा मासु खानुहुन्छ। मेरो छोरीको घरहरू त सबै म एउटा पाल्छु भनेको थियो। यसको भाइ के यसको रोग भैँसी बस्तुको जस्तो
अँ यसको चाहिँ ठ्याक्कै थुतना मासतिर फर्केको रहेछ, खतरा रहेछ यो पनि।
हजुर फर्किएको कति अप्ठ्यारो हेर्दा चाहिँ कसरी के चलेछ भाइ, ठिकै छ।
ए
अब सक्दो पोल्ने भाइको नाम भाइ। लु आफैमा छ, हामीले 15 जनाले खन्दा 15 दिन खन्दा पनि त्यो बारी हुँदैन, सकिँदैन त्यहाँ। त्यो देमाले चाहिँ ए भाउजूले चाहिँ कसरी खन्नु भएको भन्थ्यो भाइ।
छिट्टो नि त दिदी त, तपाईँ त अनि छिट्टो छिट्टो छरी त।
अनि म त भाइ बिहान दिउँसोमा के एक हल गोरुले त भाइ हाम्रो कान्छाले नपत्ताको पहिला जोत्दा मेरो भाइले पनि लिएर जोतिदिएको त्यो गहिरा एक हलले त मरि तोरी तोरी छर्दा भाइ बेलुकी भएको क्या।
अँ
तोरी छर्दा बाँझो मारेर पनि हाँस हाम्रो सानो भाइ हाम्रो कान्छा त हाँसेको तल दाजु त हाम्रो दिदीले के गरेर चाहिँ यो।
त्यही भने।
एक हलले नसक्ने मेलो कसरी चाहिँ खनिसक्नु हुँदो रहेछ त एक दिन बिहान बेलुका भन्दै हाँसिदिन्थ्यो। राम राम दिदी तपाईँ त के हो मिसिन जस्तो यस्तो गरेर हुन्छ भन्दै हाम्रो कान्छा हाँस्थ्यो। मैले जोतेर 2 घन्टा 3 घन्टा 2 घन्टामा सक्छु भनेको 4-5 घन्टा लाग्यो भन्दै हाँस्थ्यो हाम्रो कान्छा।
अन्त उहिले कति काम गर्नुहुन्थ्यो नि त।
भाइ त्यसरी दिन बिउ त जमाउनु पर्छ भन्दै रोपेको भएछ भाइ। अहिले पनि 30-35 बाथी त भएछ मक्खुली भयो भाइ, दुःख गरेको।
भयो ठिकै। भइगयो त, राम्रै भएछ त।
अनि मैले त बेसी
के भयो, हाँडी घोप्टे सफा भइसक्यो अब। हाँडी घोप्टे त सफा चट भइहालेछ नि अब।
लोकल पुलिस
म एकछिन उता भएको त
लोकल पनि रहेछ यो।
बेस्ट लोकल। ल हामीले चाहिँ लोकललाई व्यवस्थापन गऱ्यौँ।
मिल्छ त भाइ,
चिटिक भइगयो नि अहिले त।
चिटिकै भएछ। ए भाइहरूले त जुत्ती त
अहिले फेरि सबै जस्ता है, अब उहिले फरीको चित्रा सबै कथा भएछन्।
भाइ जस्तो मैले भाइ कति भाइ मैले थोरै दुःख गरेको र भाइ, खालि भाइ खरीको बुन्दा बुन्दा भरे सबै बाख्राहरूले मकै खान्छ भनेर डरले राख्नेले मलाई मार्न करायो।
अन्त अन्त अन्त
खरीको खलेर ल म तोरी खाल्टेको आ
लु है, दिदीलाई पनि भुलाइयो कता यता।
जानु त जानु काम म अचम्म पर्थ्यो क्या।
मैले काटेको अरे।
यो मुरै टोपी पनि भाइ
कुनै भयो त्यसरी बढ्दैन, त्यो अनुभवदेखि लगेको त
छैन होला नि थाहा छ मैले उहिले
आँडेपाटा हो नि त अनुभवदेखि 5 साल
त्यो ऊ हेरेर हुन्छ क्या अरे क्या, यिनीहरूको पनि पाठाको पनि क्याटेगोरी हुन्छ के क्या हो।
बढ्दैन कुनै।
पनि 60 लाग्यो, यो पनि 60 वर्षको एक वर्षको यस्तो पाराले के हो नि त नि भाइ, साइला भाइले पाल्नु भएको त कसले र हाम्रो सानो अलिकति दिएँ भाइ कटुवा
कहिले कहिले तपाईँको त बढ्दैन क्या कुनै कुनै सुँगुर। त्यो मैले खसी पालेको नि। यस्तो बेच्नु पनि कसरी बेच्नु, फेरि काट्नु माया माया हुन्छ क्या।
ल अब हाम्रो चाहिँ यहाँ
भाइ मलाई त यो के
त्यो मेरो घरको सुँगुर अहिले पछाएको पछाकै लातेले भक्क हान्नु गर्छ, फेरि पछाएको
लोकल सुँगुर गाउँको तम तयार हुने बेला भइसक्यो खुइलाएर।
छैन मलाई छैन मलाई।
पुग्छ अब त, हो त फाल्टै राख्नु नि। खुट्टा त धेरै कालो भयो, कसरी यस्तो भयो? डढेछ।
त्यसो कालो भनेर बिक्री भयो नि त साह्रो। त्यो बारी भएको त्यो त तिनीहरू त पहिला पनि त्यो आउले पनि त अनि कस्तो छ बनाइदियो नि।
किन त खेनाकोमा चाहिँ राम्रो भनेर?
अब त्यो लेखको अगाडि भनेर नि
ए ए
ठुलो गाउँ छ नि, त्यो टन्न सुँगुर लान्छ नि त्यहाँबाट।
ए
त्यो सबै छाला पनि त्यता पुर्याउनु पर्छ, छाला काट्नु मात्रै जान्छ, त्यसमा जाँदैन त।
अनि बाटोमै काट्ने, मान्छे हिँड्ने बाटोमै को आउँछ र हुन त है।
हुन्छ। यसको पैसा बच्ने भयो नि त फेरि।
लुकी लुकी खाइदिएर फेरि बिहोस भएन।
त्यो खुट्टा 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 ए त्यो त्यो त हो कि अनि त्यो रुमको अरू पनि त तपाईँको लास्टमा बस्ने खाएर मऱ्यो नि त।
बेसार लिएको छ त, एकजना जाउँ न त, कसले माग्ने? कान्छा जान्छ त। जाऊ न त एकजना। छैन भन्दा पनि त्यो सिक्यो भने हुने हो, गाउँको मान्छेले त अनिवार्य सिक्नु पऱ्यो नि। भेनालाई चाहिँ खतरा आउँछ होइन,
चिसो चिसो हुँदो रहेछ।
जप्पल लगान किन खोल्नु पऱ्यो क्या।
दाउरा के गर्नु, यतै राखिदिनु होला।
यतापट्टि राख्न कान्छ क्या फटा तेरो महावीर पुन जस्तो देखिरहेको छ त क्याप लाउँदा त। पहिला महावीर पुन लाउँछ कोप्लक्क पऱ्यो।
राजीनामा दियो भने।
ल अब बोसार त अघि नै हाल्नु पर्थ्यो नि केटाहरू, के गरेको?
स्वतन्त्रबाट उठो खानु ठिक।
मिठो त यस्तै हुन्छ राम्रो।
त्यसले पनि राजीनामा दिएर उठिसकेको।
खालको चरा अनि सानो न सानो टिउ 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 गर्दैछ, उहिले पनि हुन्थ्यो।
साइला फोन लाउने
लिपलिपे छोरा
यस्तोलाई पनि ग्याटिसले हानेर मार्थ्यो नि फेरि मैले त, खत्तम थियो नि बानी त।
सबैले मार्थ्यो
त्यो बेला हरामी पारा थियो नि मेरो।
सानो फेरिन्थेन।
फेरि खाने पनि होइन म फेरि सानोबाट जान्छ नि।
चल्छ तिर पुगिहाल्छ। त्यहाँनिर अलिकति है यो झस्काउनु पर्ने रहेछ थोरै।
ए ब्लेड अब त
ए फालेको बिलेट
कहाँ धस्काएर मुखमा मासु
यसले जाँदैन।
जाँदैन।
ए गयो है, जाने रहेछ, उतापट्टि फालिदिउँ न। अनि त्यहाँ त लामै त्यहाँ देखियो जग्गा र कान्छा पनि खतरा आइसकेछ खेल्नु त। कता के के फाल्नुपर्छ? पहिला यस्तो फुकाउने ड्याम ड्याम सबभन्दा कतिखेर चिर्छ अनि दिन्छ, अनि त्यसपछि बल खेल्नु कुदाइहाल्थ्यौँ।
बल खेलेर
भित्र यसमा हालिदिनु, भित्र यसमा यी रक्ती निकाल्ने बटुको
मासु मतलब हुन्थेन बरु, सम्झना आउँदाखेरि पनि हाँस उठ्छ, कसले लाने भन्ने पनि हुन्थ्यो अझ। अनि मासु खाइसकेर पनि ड्याम कि ड्याम फुटबल खेल्थ्यौँ हामी त, बल खेल्थ्यौँ अझ।
खर्दाले
बल बाँसको टुक्रा बनायो ठुलो
खुकुरीले हान्नु नि
यो उतो प्याट पार्छ है, त्यो सबभन्दा भन्दा खतरा त्यस्तो खेल गर्थ्यौँ हामी।
बाँसको टुक्राले अनि फुलाएर बाँधेर आमा
फुटबल खेल्थ्यो
यसको लत्ताले पहिला मार्थ्यो नि त।
ए माकुरा जालमा बेरेर कागज बेरेर जाल बनाएर जालको बनाएर बल बनाएर खान्थ्यो। कति दुःखले हामी खान्छ भुरेको भयो पहिला नि, अहिले गर्दा
उता खोलेको छ यो लाउने
छ यी
पहिला म हालिदिन्छु।
माक्रै छैन नि त, त्यसको माक्रै छैन अहिले।
अनि माकुरा भेटिन्छ, असरतिर भेटिन्छ।
मोक्लेको अहिले चाहिँ
अहिले त नेट टाँगेर छोड्दो रहेछ त्यहाँ भलिबल खेल्ने ठाउँ अस्ति गएको।
अँ पुग्यो भने अब अहिले वास्ता छैन नि त।
पहिला त उडाइदिइहाल्थ्यो
अहिले वास्ता छैन नि।
अहिले कसैले वास्ता नगर्ने हो, केटाहरू पनि साथीभाइहरू पनि
म त होइन क्या, त्यो बेला मलाई कति वर्ष
छ रहेछ त। अनि त्यहाँ नेट टाँगिरहेको थियो बल होइन, उ त्यहाँ हामी गहरीमा खेल्ने ठाउँमा यस्तै यसरी तान्ने भयो।
कहाँ भुल्केमा तान्ने हो,
अब घोर काटेर हुन्छ
त्यसको बाँधिदिनु
ए ऊ त्यो झन्डै भेट्यो है अलिकतिले भन्छ त्यहाँ सानो खालको त्यो झन्डै गयो।
के रड्डी हुन्छ बुफेट
त्यो जाने गिलो हुन्छ नि त्यो त।
टाउको बनाउनु थाल्दा भइहाल्यो।
लट्टु बाबु सुलुक्कै झर्छ।
ठुलो खुकुरी त ठुलो हुन्छ। उता उता अलिअलि तान्नु,
ऊ तानौँ तानौँ
त्यो पर्दैन खै म आएको छ त्यो खुम्चो उठ्नु भाइ।
के खतरा रहेछ लुगा
उता उता अलिकति तान्नु, पाखा निक्लिनु बाँधा
लुगा त तेरो घाँटीतिर गइसक्यो होला। चेन लगा,
दाइ अरू दाइको चाहिँ लगाउने
तान्नु त अलिकति उता ए उता भुइँ भएको छ नि त यहाँ
बाहिर मासु आइसक्यो, मासु त बाहिर आइसक्यो।
मासु तान्नु, ए सुँगुरे तान्नु उता।
उहाँ आउनु पाक सुँगुर तान न दुईजना
अब त्यो अठाउने
तान्न।
रगत पोकिन्छ है।
ए पल्टाइदिनु।
सकिएको छैन नि रगत
त्यो लानु कता उतै मिल्छ अब त
कता कता गयो यता दिनुहोस् त मलाई
पर्दा खै पर्दा
रामगलाको आमाकोमा त हुनिन्छ नि त यो बाहिर।
टाउको।
किलो निकाल्नुपर्छ।
अँ
अब काटौँ न चुलो चुलो सबै यो छान्ने होला नि त यो त।
एकछिन अहिलेलाई होइन,
भयो मेरो होला छिटो
रगत चुन्छ उता दाइ,
तल नहाने माटो आउँछ।
रक्सी अलिअलि थिएछ
आन्द्रा बनाउने को?
आमा त घरको त बनाइहाल्छ नि।
त्यो अर्कोले बनाउँछ भित्र जस्तै दादामा हाल्दिनँ।
हामी त उठाइदिनु पर्ने हो मासु। मासु त सकियो भने सात धाने हामी
ए
यो कता हो है?
म बनाइदिनु कसले के भन्दाखेरि चाहिँ
त्यही तारे ठुलो कान्छाले अघि हेरेर गएको अरे, अनि सानै रहेछ भन्दै पुग्दैन पनि रहेछ भन्दै जानु पऱ्यो। त्यो बनेको तलको मात्रै अलिकति थियो, यत्रै भइसक्यो। त्यहाँ भुँडी मात्रै रहेछ। लु तपाईँहरूलाई हाँस।
पहिला यो चाहिँ पानी भर्नु जाने बाटो, अनि यता चाहिँ हाम्रो जङ्गल, यतातिरको चाहिँ काठ बेचिसकेर खुल्ला भएछ। यहाँबाट यस्तो जानुपर्छ, पल्लो घर जाने बाटो पनि हो यो। सुँगुर काट्ने ठाउँ यहीँ छ। केटाहरू टाङटाङ र टुङटुङ गरिरहेछ।
राखिदिनु त्यहाँ हाम्रो
ठिक छ।
4 किलो भयो अब।
हजुर।
लाउनु लाउनु।
साइलाले अघि एक धार्नी मासु भनेको फेरि पछि आएर त
भएको छैन।
भन्छ।
नउठ्ने लागेको।
नउठ्ने भयो नि त तल। कति हो? 5 होइन? ठिक्कको छ खानुलाई मासु। यति भुपालको यस्तो यस्तो।
खाइस् तँलाई अघि बोलाउँदा आइनस् दाजु। अर्को पनि हेरेर बस्छ अब। अर्कोले व्यवस्था गरिसक्यो। लाई दिनुपर्छ विशेष मासु। ल ल आऊ ल ओइ ओइ ल खा। तर्सिन्छ हौ मासु दियो भने पनि। हिमालयले मैले
पुरा उकालो नि पुग्छ त, आधा किलो भात 1 किलो।
यता
नहेर्नु त कन्फर्म छ भन्दैछ।
यता लगाइदिनु त दाजु।
के छैन?
छैन।
लु न उठाउ।
प्लास्टिकहरू खै कताको मान्छे यार, देखेकै छैन केटाहरू।
होइन, ठिकै छ त्यतिकै त भाइ, ठिकै छ, ठिकै छ।
छोड्दै उपस्थिति जनाउनु पर्यो।
यो बाँड्दै गरिदिन्छु नि भरे।
पलङ साई फुपूलाई फोन गरेर साइलाले
गर्न अब कति कति मिलाउनु।
गर्नु पर्दैन क्या, यहाँ लगाइदियो भने भयो।
त्यसमा पनि बढी नै हुन्छ।
1 किलो
एकै ठाउँमा त के थुप्छ अब।
रामकला शान्तिलाई 1 किलो, यो बाबुरामलाई कहाँ केमा?
त्यो चाहिँ कसलाई फुपाजीले पलासी मागेर मैले ल्याइदिएँ, साइलाले त कता 2 किलो।
यति रानीले
तिस।
त्यसको जाने भदाइहरू भएकोमा।
ए ठुलो दाजुकोमा
अँ
त्यही त। अनि अब बन्द गाउँ त रित्तो पो भइसकेछ हौ फुपू, सबैले छोड्दै छोड्दै गइसकेछ।
एक्लै के बस्नु, गाउँ त रित्तो त भयो त भाइ। बाँदरले घोप्नु छैन अनि
त्यही रहेछ, बिजोग गरेछ हौ फुपू, हरि बिजोग रहेछ
बर्खा काट्नुलाई ठुलो भाइ मुस्किल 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 पर्छ, मुस्किल पर्छ बाँदरले।
हो है। पनि सकिँदै गयो, गाउँ पनि रित्तिँदै गएछ।
त्यही त,
आछमेकोतिर यता सबै खाली भएर जङ्गल भएछ।
अब त्यतै आउँछ बाँदर, त्यहाँदेखिको तेर्सो आउँछ अनि।
उहिले सुर्खेतिर घरैहरू पातलो हुन्छ थियो, हुन्थ्यो थियो अरे भन्नुहुन्थ्यो, ठ्याक्कै पहिलाकै जस्तो हुने रहेछ अब त। त्यो ठाउँै छोड्दै छोड्दै गएपछि त है फुपू।
अँ
अनि अब यता पल्लो घरतिर पनि त्यस्तै हुने भयो। यता कमलाको आमा फुपू पनि जाने अरे हो।
भोलि जाने, भोलि जाने अरे ठुलो भाइ।
अनि म त हिँडेको अब बोलाउने भन्दै हुनुहुन्थ्यो, यहाँ धामी बस्दा पनि आउनु भएको थियो।
अँ
अनि त्यस्तो छ खै यहाँ को अन्त यो त टकटकाउनुपर्छ है कान्छा।
यो त कुकुरले
ए खै कान्छा गयो
पर्दा एउटा छैन, कता कता पार
को अन्त?
उ त्यहाँ मासु नै छ,
यत्रो हेर मासु टोक्छ रामकलालाई छोडिदियो।
मासु पनि रहेछ उ त्यहाँ।
एक दुईवटा छ।
ए त्यही त, नभए एक्लै पनि अनि त्यत्तिको कुखुरा सुँगुर बाख्रा
त्यही त, तिमीलाई भैँसी पनि पालेको नि, भैँसी पनि पालेको, पोहोर बेचिदिएको, त्यहाँदेखि त सकिनँ।
आमै है।
रामकलाले खान्छ अहिले,
सुँगुर खोरमा लाउँदा लगाइदिन्छ नि।
यहाँ रहेछ है, भेट्यो गर्दा।
टिपेर खाओस् न कुकुरहरूले। मासु छ क्या।
लु लु फुपू,
एकछिन म पनि यता पो लाग्नु पऱ्यो
लु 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 लु।
भन दाजु।
दाजु पनि भनेपछि उता भाउजू उतै।
अँ
कता सिसुवातिर कि कता पो अरे?
सिसुवा तिमीलाई?
अँ त्यही त, पहिला पहिला विदेश हुँदा चाहिँ कुरा गर्थ्यौँ, नेपाल आउनु भएपछि त्यति कुरै भएको छैन हौ।
अँ।
नभए त पहिला पहिला त म पनि फोन कुरा गर्थ्यौँ नि त हामी दाजुसँग।
अँ।
भाउजूसँग चाहिँ त्यति चिनजान छैन, फेसबुकमा चाहिँ हुनुहुन्छ, चिन्छु फेरि।
छैन छैन। अँ। तिमी चिन्छौ, उसले चिन्दैन?
अँ चिन्दैन, यो फलाना घरको भनेको चाहिँ मैले त फेसबुकमा मात्रै देखेको, भेटेको छुइनँ नि।
देखेकै छैन। जानु पर्यो भनेको
ए आउँदै जाँदै गर्नुहुन्छ कि
सकिँदैन होला, एक्लै कता आऊ जाऊ पनि गर्नु।
यता कताबाट भएर जानुपर्छ हो त्यता जानलाई? अब
होचुर अनि यता ऊ धनकुटा हिले हुँदै।
चतारा पुगेर फेरि उता फर्किने हो?
अँ अँ अँ, चतरा पुगेर अनि फेरि यतै फर्क्यो अनि उसो रामपुर, रामपुर हुँदै उदयपुर,
ए ए उदयपुर, उदयपुरको बेलटार के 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 भन्छ होइन?
बेलटारदेखि ओरी। अँ, रामपुर भन्छ, रामपुरदेखि त्यहाँदेखि उसो लाल बजार भन्छ, हाम्रो चाहिँ लाल बजारभित्रै।
ए ए ल
होइन, यो चम्चा निकाल्नु पनि मम्मीमा
भान्जी मासु पकाउँदैछ।
अरू खाँदैन।
उहिले मिठो हुन्थेछ जिब्रोहरू नै, तर खानु हुँदैन भन्थ्यो।
ऊ त
मिठो हुन्छ र नि।
आन्द्रा खानु दिने हामीलाई,
चिकन डायमन्ड मिठो हुँदो रहेछ, चिकनको डायमन्ड हो, खानु हुँदैन भन्छ।
हामीलाई आन्द्रा दिँदा नै म बाँच्ने खान्थेँ। आमा आमाहरू र बाबुले आमाले खानु आउँदैन भन्यो, मिठो छ त्यो आन्द्रा भुँडी चाहिँ।
Chicken diamond.
गाड बसिरहेछ यहाँ, तल्लै पक गाड बसिरहेछस्।
त्यही पनि बाहिरबाट ल्याएको करालो रहेछ सानो।
कान्छा वासरुम लिनु न, हुन्छ स्टार्ट सुरु बजाइहाल्नु न।
हामीले बियर त बाहिरबाट लगेको नि त बियर, तर हामीले लुकाएर खायो।
लु सुरु गरौँ है साथीहरू सबैजना।
ल सुरु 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 वासरुम आउँछ, त्यो आउँछ
खोइ
मासु खान पूजा खाने भित्र खाँदैन, आन्द्रा खाँदैन, हाम्रो सानो त्यस्तो छ, भित्र खाँदैन, आन्द्रा खाँदैन।
आउँछ हौ, आउँदैछ। ओइ बस्न त चाहिँ कहाँ हिँडेको त फेरि? ओइ घरभित्रै बस, किन एकै ठाउँमा?
नाना आउनु यता।
के पेपर भएन हो?
दुईजनाले एकै ठाउँमा भनेर
सजिलो हुन्छ क्या।
ए सजिलो हौ ल, खान थाल्नु ल।
ल सबै पुग्यो होइन?
ल ऊ बस्न न खै कान्छ।
म र कान्छालाई एक ठाउँमा then, म र कान्छालाई एक ठाउँमा।
अनि नै राखिदिए बाहिर बाहिर लाने।
म पुऱ्याउन सबैजनालाई पुरा रखा होला, खान थाल्नु।
सानो त बोसो खाने अरे, बोसो छैन है।
बोसो कस्तो हौ त्यो भनेको चाहिँ?
यो यस्तो ऊ खाँदैन त भित्र छ।
रक्सी कहाँ छ त्यो है?
ए लु जाऊ न।
बाबालाई रक्सी पहिला देऊ न। ऊ यहीँ देऊ नानी।
ओइ आइज तर म एक ठाउँमा कम
यहाँ राख, जहाँ राख भनेको
तिम्रो खानेको भन्नु
यहाँ बिउ कसलाई सबैलाई पुगेको?
म खाने यहाँ लगाइदिउँ भने विनोद भाइ रक्सी खायो।
मामा।
म दिँदैछु
ए उ त दुईटा दिनु त, म सानो र मलाई लान्छु अनि।
चाहिँ खानु जाँड
खाने
यो चिकन
कबाडीको केटाहरू अनि एउटा भाले किन भाले पनि अनि उत्तानो रेट हो होइन, म हेर्दैछु।
यहाँ अब यो यही खान्छ।
ल है, ए अब फेरि दिउँला नि त। अब
मसला पानी माथिमा टपमा यत्रो केक सबै पिन्ने होइन, अनि पछि चाहिँ तिनीहरूले
यहाँ भुटेको छ। अहिले पकाएको खाइहाल्छ।
त्यो घोटेर।
लोड खाने क्या, केटाकेटी सबै खाने।
झन् खाइदिउँ भने त।
मामा अलिक दिन बस्नुहुन्छ होला नि?
भोलि हिँड्नेको।
ए भोलि नै गइहाल्नु हुने?
अनि कति बितिराखेको छ उता, गाह्रो छ हौ। अब आउँछौँ हामी फेरि।
ए हुन्छ।
टक्क पोल्ने यहाँनिर
कसलाई अब एक दुई दिन पनि भन भने हस्पिटल जाने धाममा पुग्नुपर्छ।
अघि त्यो भाइहरूलाई तिनजना भनेको छु होइन,
मासु पाकिसक्यो।
अब कतिखेर आउँछ
केमा निकाल्नु मासु?
ऊ यहाँ ल्याइसकेको छ।
नामै समेत मैले भन्दै।
ल अब चाहिँ मासु चाहिँ पुरै
यिनीहरूलाई राख्दै
ए तिनीहरूलाई राख्दै भने उ त्यो हो न माथि पनि छ।
राखिदिएको छ,
होइन, उति अलिकति थियो, कान्छी दिदीले राख्दै।
दिएन त अनि।
तल गएर लुगाको बडा ठिक्क पार्नु पऱ्यो।
आज पनि रातैभरि यहाँ गफ लाग्यो क्यारे, त्यो केटोहरू निन्द्रा आएर होला मोराहरू
कहिले नेपाल नआउने बनाइहाल्यो नि दाजुले।
बनाएर त जाउँ मात्रै भन्दैछ बिचराहरू बनाएर।
ल बस त्यहाँ पाएको छैन होला, मजाले पकाइदिएँ, गाह्रो हुन्छ नि त।
राम्रो राम्रो कम मजाले पाकेको छैन। प्रहरी रिपोर्ट चाहिँ एउटा छ नि।
ल यो त कान पनि खान्छ, जे पनि खान्छ मेरो छोरो। यो त काठमाडौँमा जे दिए पनि खान्छ यसले। ढिँडो खान्छ, रिमेशले ढिँडो खाँदैन, यो सिस्नो खान्छ, सबै खान्छ हौ यो त।
हामीले त खान्छ।
यो त ज्ञानी छोरो हो नि केटो। खाँदैन त काकालाई।
काकालाई जाँड लिएर आइदिन्छ।
छँदैछ
त पनि खा जाँड, रक्सी नखाने फेरि
भयो भोलि मिठो
रहेछ नभए भान्जीहरूलाई
कुरा यति खाएको भोलि।
पोलेको खानु न दाजु,
गाउँ भइसक्यो म।
दाजु
सकाउनु है।
अहिले भुटेको पनि म साँच्चै एक टुक्रो दुई टुक्रो
देख्दै छैन झर्छु भन्दैछु भोलि भोलि।
तामाङ राई यात्राको
शान्ता कुमार म धाइमाई प्रताप मामाकोमा जाने
डबल चिट
तिरबलको फाइदा भयो अरे। अनि के हो 700 रुपियाँ किलो भन्छ है मलाई बोसो।
उसैले
अँ 700 रुपियाँ उहाँ नि
भिरेलाई ढुङ्गेमा कता हो, ढुङ्गेमा गएको थियो अरे।
तपाईँलाई चाहिँ म मेरो आँखैमा चाहिँ त्यो बारी खानु कहिले बिर्सिने गर्नु म त बुढो भयो।
यो त उमाल्लोमा राखेर सेलाउनु पर्छ क्या। अनि बिहानै अनि
मासु टक्क पाएको मासु त ठ्याक्कै बँदेल जस्तै रहेछ हौ, बँदेलको जस्तै क्या, बोसो नभएको बवाल।
कालोमा त म त अरूसँग मलाई रुच्छ कुकुर
तिमीहरू युवराजसँग खायो भने
छोड्नु
तपाईँ भुपु आर्मी हो अनि पचाउनु पऱ्यो नि, झ्याप्प खाएर पो अनि त्यसपछि कुरा हुन्छ।
यो आदि झन् यो सबै मलाई थाहा छ नि त कति खानुपर्छ।
नानी रक्सी खानु
तर तरल पदार्थ चाहिँ स्वाट स्वाट हाल्ने, अनि यो ठोस पदार्थ चाहिँ हाल्दै नहाल्ने, कारबाही भइहाल्छ नि।
होइन, खानेकुरा म धेरै खान्छु कि मासु चाहिँ म सबैभन्दा कम जहिले पनि हौ।
ल ठिक छ, मासु हाल्नु म आएको।
लु बस न,
बहिनी, अब तपाईँ त्यति बस्नुहुन्छ।
केही हुँदैन,
लु फुपू, हामी अब खाना खान दिदी।
ल ल हस् नानी, खानु है बाबु।
खाइसकेँ मैले।
त मसिनो भयो त।
खोर्सानी खान्छ कि नाना? अर्को पालि खोर्सानी लगाइदिउँ भाइ।
योभन्दा ठाडो खालको गहिरोमा एक बटुको कोदाली खन्दा खन्दा माथि बजेको बारीमा के जेठा भनेको कमला
ए लगाइदिएको छ क्यारे खोर्सानी खाने।
जाऊ जाऊ हाल पर्छ।
लडी लडी हाँस्छ। त्यो तपाईँहरूको यो त यत्रो, तर हाम्रो छ नि त्यो अर्को खालको,
मलाई भयो।
खाने।
यो खालको भन्दा बहिनी कि गयो दुई तिन छाक भने कि छोरा चाहिँ नखाने। अनि एक माथिको मान्छेलाई नि हरित आउने रम रम भइराखेको त्यो के छिने।